नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म धुम्माराईमा रहेको युनिभर्सल स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ यति बेला स्याट इन्टर स्कुल स्पिच कन्टेस्ट चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ स्याटका अध्यक्ष, यसै गरी युनिभर्सल स्कुलका फाउन्डर प्रिन्सिपल विजय खरेल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, यो क्षणमा यो समयमा कस्तो महसुस गर्दै हुन्छ सर यहाँ?
कार्यक्रम आफैमा पनि एकदम महत्त्वपूर्ण कुरा हो र हामीले स्याट अन्तर्गत रहेर र युनिभर्सल उच्च माविको पनि सधैँभरि हाम्रो एउटा उद्देश्य के छ भने हामीले विद्यार्थीहरूलाई प्लेटफर्म दिनुपर्छ। प्लेटफर्म बिना विद्यार्थीहरूको जुन हिडन ट्यालेन्टहरू छ त्यसको एक्सपोजरहरू हुँदैन। त्यो पर्सपेक्टिभबाट पनि as the chairperson of the SAT as well as the principal of Universal Higher Secondary School, we are trying our best to address three of the components of education. They are academic activities, co-curricular activities and extracurricular activities. र आजको जुन हाम्रो कार्यक्रम छ यो चाहिँ छैटौँ कार्यक्रम हो, the sixth SAT inter school semi impromptu speech. यसमा चाहिँ विद्यार्थीहरूलाई एउटा एक्सपोजरको कुरा हुन्छ, उनीहरूको लिडरसिपको क्वालिटी पनि डेभलप भएर जान्छ र अनि भाषिक दक्षताको लागि पनि यस्तो को-करिकुलर एक्टिभिटिजले विद्यार्थीहरूलाई धेरै ठुलो मद्दत पुर्याउँदछ। त्यो पर्सपेक्टिभबाट पनि आज हामीले युनिभर्सल उच्च माविको आयोजनामा स्याट अन्तर्गत रहेर यो छैटौँ SAT inter school semi impromptu speech कार्यक्रम सञ्चालन गरिरहेछौँ।
कति विद्यालय सहभागी छन् सर? कति विद्यालय पार्टिसिपेट गरेका छन् यो समयमा?
आज हाम्रो 13वटा स्कुलको सहभागिता छ र के के साथीहरू अब यो बर्खाको कारण पनि भयो, विविध कारणले गर्दा आउनु भएको छैन, तर जे जतिको सहभागिता भएको छ हामी एकदम खुसी छौँ। र हामीले दुईटै भाषिक दक्षतालाई अगाडि बढाउनको लागि यी 13वटा स्कुलको विद्यार्थीहरूमा र इङ्ग्लिसमा पनि 13वटा स्कुलको सहभागिता छ र नेपालीमा पनि 13 स्कुलको सहभागिता छ। अब अहिले भाषिक दक्षताको कुरा गर्दाखेरि विद्यार्थीहरूमा नेपाली भाषाको ज्ञान हुनु उत्तिकै जरुरी छ र अन्तर्राष्ट्रिय भाषा भएको कारणले गर्दा अङ्ग्रेजी भाषामा पनि दक्षता हासिल गर्न, स्किल डेभलप गर्न उत्तिकै आवश्यक भएको हुनाले हामीले दुईटै विषयवस्तु समावेश गरेर आज कार्यक्रम सञ्चालन गरिरहेछौँ।
विजय विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्ने हुन्छ सर यहाँहरूले?
विजय विद्यार्थीहरूको लागि हाम्रा जजेसहरू हामीले जुन छानेको छौँ र उहाँहरूले आफ्नो क्राइटेरिया बनाउनु भएको छ र जम्मा 5वटा क्राइटेरियाहरू उहाँहरूले सेट गर्नुभएको छ र त्यो क्राइटेरिया अन्तर्गत रहेर जुन विद्यार्थीहरूले आफ्नो भाषिक दक्षता र यो जेस्चर्सका कुराहरू भए, कन्क्लुजनका कुराहरू भए, त्यस्तै गरेर विषयवस्तुको ज्ञान कस्तो राम्रो छ र कुनै पनि कार्यक्रममा बोल्दाखेरि सम्बोधनको पाटो हुन्छ, त्यो सम्बोधनको पाटोमा पनि विद्यार्थीले कसरी सम्बोधन गर्छन्, उनीहरूमा त्यो दक्षता पनि छ कि छैन भनेर यसरी 6वटा विषयवस्तुलाई कन्जुगेट गरेर 50 मार्क्स अन्तर्गत रहेर चाहिँ हामी मूल्याङ्कन गर्दछौँ र मूल्याङ्कनमा अङ्ग्रेजी भाषामा दिएका विषयवस्तुहरूमध्येमा फर्स्ट, सेकेन्ड, थर्डलाई पुरस्कृत गर्नेछौँ। पुरस्कृत गर्दाखेरि उनीहरूलाई सिल, मेडल र सर्टिफिकेट हामीले दिनेछौँ र त्यस्तै गरेर नेपालीमा पनि फर्स्ट, सेकेन्ड, थर्डलाई सिल, मेडल र सर्टिफिकेटहरूको व्यवस्था गरेका छौँ।
आजको टपिक विशेष के छ सर?
आजको टपिक विषयहरू भनेको हामीले समसामयिक विषयहरूलाई चाहिँ इन्क्लुड गर्न खोजेको छौँ। एउटा यो ग्लोबल वार्मिङको विषयवस्तु छ, त्यसमा विद्यार्थीहरूले बोल्नुपर्नेछ र अर्को विषयवस्तु भनेको अब हामीले जान्नुपर्ने जुन छ अहिले फेडरलिजम, सङ्घीयताको कुराहरू उठिरहेको छ, सङ्घीयताको प्रोज एन्ड कन्सहरू के के छन्, यसका पक्ष विपक्षमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कतिको तार्किक क्षमता विकास भएको छ र सङ्घीयताको बारेमा विद्यार्थीहरूले बुझेको छ कि छैन, त्यो उनीहरूको सामाजिक विषयसँग पनि सम्बन्धित विषयवस्तु भएको हुनाले त्यो विषयमा पनि हामीले चाहिँ एउटा विषयको रूपमा राखेको छौँ। र अङ्ग्रेजीको लागि हामीले 3टा विषयवस्तु दिएको छौँ, त्यसमा लकी ड्रको आधारमा छानेर एउटा विषयवस्तुमा बोल्नुपर्नेछ र नेपालीमा पनि त्यस्तै 3टा विषयवस्तुहरू दिएको छौँ, त्यसमध्ये एउटा विषयवस्तुमा भाइ बहिनीहरूले बोल्नुपर्नेछ।
प्रतियोगिता कस्तो भइरहेछ, कस्तो अनुभूत गर्नुहुन्छ सर यहाँ?
प्रतियोगिता जस हाम्रो सम्पूर्ण मेम्बर साथीहरू धेरै आइदिनु भयो, त्यसमा हामी एकदम हर्षित छौँ र यस्तै कार्यक्रममा भए पनि हाम्रो कार्यक्रमलाई अझ उजागर गर्नको लागि केटिएम खबर पनि यहाँ आइदिनु भएको छ, त्यसको लागि पनि म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमले पक्कै पनि हाम्रो विद्यालयहरूमा रहेको विद्यार्थीहरूको जुन सिप डेभलप गर्नुपर्नेछ त्यसमा यसले पक्कै कन्ट्रिब्युट गर्छ र विद्यार्थीहरूले बोलेको सुन्दाखेरि त कतिपय कन्टेक्स्टमा जस्तो वाउ फ्याक्टर नै हामीले बढी पाएको छौँ र यसरी कार्यक्रम भयो भने अझै आगामी दिनहरूमा हाम्रो विद्यार्थीहरूले राम्रो बोल्न सक्छन् र यसलाई चाहिँ पक्कै पनि यो कार्यक्रम उनीहरूको लागि प्रेरणाको स्रोत हुन्छ भन्ने हामीले ठानेका छौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ? विशेष गरी अब केही समय पश्चात एक औपचारिक कार्यक्रमका बीच विद्यार्थी जो विजयी हुनुहुन्छ उहाँहरूलाई पुरस्कार वितरण गर्दै हुनुहुन्छ। सो कार्यक्रमलाई केन्द्रित गरेर को को आउनु भएको छ सर? यति बेला को कोलाई निम्ता गर्नुभएको छ, को को आउनु हुँदैछ?
यो हाम्रो एक्सक्लुसिभली स्याट अन्तर्गतको कार्यक्रम भएको नाताले हामीले स्याटका सबै सदस्यहरू, स्कुलका प्रमोटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएको छौँ र त्यस्तै गरेर चाहिँ स्कुलका अब शिक्षक प्रतिनिधिहरू उहाँहरू हुनुहुन्छ र अन्य स्कुलबाट पनि भाइ बहिनीहरू पनि यहाँ जम्मा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यसको अतिरिक्त हाम्रो यो आन्तरिक कार्यक्रम भएको नाताले र स्याटका हाम्रा चिफ एडभाइजर हुनुहुन्छ, उहाँ प्रहलाद दाहाल सर हुनुहुन्छ र उहाँकै हातबाट, उहाँकै बाहुलीबाट चाहिँ आज हामीले पुरस्कार वितरण गर्दैछौँ। किनभने हामीले आफ्नै भाइ साथीहरूमा पनि एक किसिमको प्रमोसन होस्, उहाँहरूको पनि एउटा प्रेस्टिजको चाहिँ प्रमोसन र इन्हान्समेन्ट होस् भन्ने दृष्टिकोणले हामीले चाहिँ उहाँहरूलाई बोलाएको छौँ। र जजेसको नातामा चाहिँ अलिकति आफ्नो अङ्ग्रेजी भाषामा र नेपाली भाषामा दक्ष भएको र अब हाम्रो कपन बेल्टमा एकदमै चिनिएको नाम नारायण नेपाल सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी एउटा लिटरेरी पर्सनालिटी र त्यस्तै गरेर चाहिँ एउटा राइटरको रूपमा जुन उहाँको एउटा पहिचान यहाँ स्थापित भइसकेको छ र उहाँको पहिचान र गरिमा देशभरि फैलिरहेको छ, उहाँ चाहिँ आज हाम्रो प्रमुख जजको रूपमा पनि आउनुभएको छ।
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम यहाँहरूले आयोजना गर्दै आइरहनु भएको छ। वास्तवमा यी यस्ता कार्यक्रमले चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा कस्तो भूमिका खेल्छ जस्तो लाग्छ, के ठान्नुहुन्छ सर यहाँ?
कार्यक्रम भनेको विद्यार्थीहरूको भित्री क्षमता अथवा हिडन ट्यालेन्टलाई एक्सपोज गर्ने एउटा प्लेटफर्म हो। यदि कुनै पनि विद्यालयले अथवा सङ्घ संस्थाले यस्तो प्लेटफर्म नदिएको खण्डमा विद्यार्थीहरूको प्रतिभाभित्रै मरेर जान्छ, त्यो उजागर हुन पाउँदैन। त्यो दृष्टिकोणले पनि हामीले स्याट अन्तर्गत वर्षभरिमा को र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जम्मा 24वटा कार्यक्रम राख्दछौँ र विभिन्न स्कुलले त्यो कार्यक्रमहरू सञ्चालन गर्दछन् र यसमा विद्यार्थीमा जे जे क्षमता छ, अतिरिक्त क्रियाकलापमा जे जे क्षमता छ र सहक्रियाकलापहरूमा जे जे क्षमता छ त्यो अगाडि बढ्छ र त्यो अगाडि बढ्नु अहिलेको खण्डमा जरुरी पनि छ। किनभने विद्यार्थीले सधैँभरि 100% पढ्ने मात्रै समय विद्यार्थीहरूमा रहँदैन पनि। किनभने विद्यार्थीहरूमा के हुन्छ भने कुनै पनि कुरा एकाडेमिक लाइनको काम केही गरिसकेपछि उनीहरूमा अर्को पनि प्रतिभाहरू रहेको हुन्छ, त्यो प्रतिभालाई कसरी उजागर गराउने भन्दा यस्तै कार्यक्रमहरू मार्फत उजागर गराउने हो। र यसको लागि चाहिँ एसक्युसी स्टुडेन्ट क्वालिटी सर्कलले पनि के भन्छ भने अहिलेको विद्यार्थीहरू भविष्यमा राम्रो नेतृत्वमा अगाडि गएर जाने हो भनेदेखि चाहिँ उनीहरू jack of all trades but master of one हुनुपर्दछ। एकाडेमिक लाइनमा उनीहरूले राम्रो गरे तापनि उनीहरू सबैमा विभिन्न खाले प्रतिभाहरू छ भने उनीहरू चाहिँ एउटा राम्रो लिडर बन्न सक्छन्, एउटा कुनै पनि संस्थाको राम्रो म्यानेजिङ डिरेक्टर भएर रहन सक्छन् र कुनै पनि फ्याक्ट्रीमा उनीहरू चाहिँ फ्याक्ट्रीको म्यानेजिङ डिरेक्टर भएर बसेको छ, कुनै पनि हाई पोर्टफोलियोमा पनि छन् भने पनि आफ्नो एकाडेमिक दक्षताको अतिरिक्त अरू कुरा छ भने उनीहरूको इन्टरपर्सनल स्किल पनि राम्रो भएर जान्छ। र कुनै पनि एउटा पिकनिकको आयोजना भएको छ भने म्यानेजिङ डिरेक्टर गरेर एउटा राम्रो गाना गाउन सक्छ र राम्ररी डान्स गर्न सक्छ भने त्यसले पनि अरू त्यहाँ भएको जति पनि कर्मचारीहरू हुन्छ त्यसमा पनि हौसला प्रदान गर्दछ। र त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने पनि यस्तो किसिमको अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने एकदमै जरुरी ठानेर नै यही उद्देश्य परिपूर्ति गर्नको लागि हामी स्याटका धेरै स्कुलहरू एक ठाउँमा जम्मा भएको छौँ र यसरी कार्यक्रमहरू गर्दैछौँ।
अब स्याटको योजना के छ सर, के के गर्दै हुनुहुन्छ यहाँहरू?
अब स्याटको योजना हामीले क्यालेन्डर नै बनाएको छौँ र हाम्रो कार्यक्रम एक वर्षको अथवा एउटा शैक्षिक सत्रमा 9वटा महिनामा हामी ती कार्यक्रमहरू गर्छौँ। वैशाखमा हाम्रो एडमिसन टाइम हुन्छ, कुनै पनि कार्यक्रम गर्दैनौँ र दसैँ तिहारको बिदाको बेलामा पनि हामी यस्तो गतिविधिहरू गर्दैनौँ र चैत्र भनेको चाहिँ फाइनल इक्जाम आएको हुन्छ, गर्दैनौँ। अरू 9 महिनामा प्रत्येक स्कुलले कम्तीमा पनि 2टा कार्यक्रम गर्ने गरी हामी चाहिँ कार्यक्रम सेट गरेको हुन्छौँ र यो कार्यक्रमको क्यालेन्डर नै बनाएर हामीले प्रत्येक स्कुलमा वितरण गरेको हुन्छ र प्रत्येक स्कुलले त्यही अनुसारको कार्यक्रम तयारी गरेर चाहिँ सञ्चालन गर्नुहुन्छ। र यो श्रावण महिनामा चाहिँ युनिभर्सल उच्च माविले गर्नुपर्ने कार्यक्रम थियो SAT inter school semi impromptu contest र त्यही कार्यक्रम चाहिँ आज हामी यहाँ गरिरहेको छौँ। अब हाम्रो भदौ महिनामा अरू 3टा कार्यक्रमहरू छन्। एउटा कार्यक्रम भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, डिबेट कन्टेस्ट, हाम्रो एकिता इन्टरनेसनल स्कुलले गर्दैछ। र त्यस्तै अर्को कार्यक्रम छ SAT inter school football competition for students As well as teachers. त्यो कार्यक्रम पनि एकिता इन्टरनेसनल स्कुलले नै गर्दैछ। र भाद्र महिनामा फेरि युनिभर्सल उच्च माविले चाहिँ SAT inter school drama competition, stage drama competition हामी गराउँदैछौँ। र त्यस पछाडिको अर्को महिनामा चाहिँ हाम्रो दीक्षान्त एकाडेमी हाम्रो अर्को मेम्बर स्कुलले चाहिँ कार्यक्रम गराउँदै हुन्छ। यसरी हाम्रो कार्यक्रम चाहिँ फागुन महिनासम्म चलिरहन्छ, क्रमिक रूपमा हाम्रो जान्छ।
क्रमिक रूपमा जाने भयो।
र अन्तिममा गएर चाहिँ एउटा स्याट इन्टर स्कुल फुटसल स्याट इन्टर स्कुल स्पोर्ट्स एक्टिभिटी छ। त्यसमा हाम्रो 10-12वटा कार्यक्रमहरू जुन स्पोर्ट्स एक्टिभिटिजहरू हुन्छ, त्यो एक्टिभिटिजहरू चाहिँ हामी सबै स्कुलले मिलेर कुनै पनि ठाउँमा जस्तो स्टेडियमहरू अथवा स्पोर्ट्स खेल मैदानहरू चाहिँ बुकिङ गरेर हामी कार्यक्रमहरू गराउँछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
ल, अन्तिममा सर्वप्रथम त केटिएम खबरलाई मुरीमुरी धन्यवाद, श्याम सरलाई पनि मुरीमुरी धन्यवाद हामीलाई यो अवसर दिनुभएकोमा। र यस्तो कार्यक्रमले गर्दा चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ भविष्य उज्जवल होस्, राम्रो होस् र कुनै पनि ठाउँमा गएर हाम्रा विद्यार्थीहरू भविष्यमा गएर सेलेबल हुन सकुन्, उनीहरूको पर्सनालिटी राम्रो भएर जान सकोस् र हाम्रो जुन एउटा विद्यालय रूपी बगैँचा छ, यो बगैँचा चाहिँ अझमा राम्रो राम्रो फुलहरू फुलेर चाहिँ यिनीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा पनि सहभागी हुन सकुन् भन्ने हाम्रो भित्री इच्छा छ। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुरलाई पनि पुनश्च धन्यवाद।
हस्, thank you sir.
Thank you sir.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्याटका अध्यक्ष एवं युनिभर्सल स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनुभएको थियो विजय खरेल सर। र अबको लागि पनि केटिएम खबर डट कम गिन्टा टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।